नेपालमा पहिलो पटक व्यावसायिक रूपमा अल्पाका भन्ने जनावर पाल्न सुरु गरेको छ। देख्दा ऊँट जस्तो लामो घाँटी भएको होचो देखिने यो जनावर 20 वर्ष अघि नेपालमा ल्याइएको हो। भेडाको जस्तै गरी ऊन उत्पादनका लागि यो पालिएको बताइएको छ। 20 वर्ष अघि जर्मनी नागरिकले सौखका लागि पाल्न पेरुबाट भाले र पोथी गरी 4वटा ल्याई दोलखाको जिरीमा राखेको थियो। त्यसपछि बिस्तारै यसको संख्या बढ्दै गएपछि ललितपुरको गोदावरीबाट मकवानपुरको थाहा नगरपालिका चितलाङ स्थित बिसुङखेलमा यसको व्यावसायिक रूपमा ऊन उत्पादनका लागि पाल्न ल्याइएको हो। चितलाङमा एक कृषि फर्मले 8 रोपनी क्षेत्रफलमा यसको व्यावसायिक पालन सुरु गरेको छ। चितलाङमा ल्याइएको यो 3 वर्ष मात्र भएको छ। 3 वर्ष अघि ललितपुरको गोदावरीमा 29वटाको संख्यामा रहेको अल्पाका अहिले जम्मा 15वटा मात्र रहेका छन्। वार्षिक दुई पटक ऊन काट्न मिल्ने यो जनावरको रौँ प्रति किलोग्राम 1,50,000 सम्ममा बिक्री हुने अल्पाका पाल्दै आएका मानबहादुर जिरेलको भनाइ छ।
त्यो चाहिँ पहिला जर्मनले पालेको थियो होइन। जर्मनले चाहिँ पहिला जर्मनको चारवटा ल्याएको थियो। हाम्रो जिरी दोलखा जिल्लामा थियो पहिला। त्यहाँबाट चाहिँ अहिले गोदावरी ल्यायो। गोदावरीबाट चाहिँ अहिले यहाँ आयो अब सोको लागि। अनि अहिले यसको चाहिँ उनको लागि, उनको चाहिँ हाम्रो यो उन छ नि, उन काटेपछि चाहिँ अनि त्यो उन चाहिँ जाडो महिनामा चाहिँ तातो हुने ज्याकेटहरू, गर्मी महिनामा चाहिँ चिसो हुने। यहाँ अघि नै मैले भने होइन, अब पहिला चाहिँ 1,50,000 अनि एक नम्बरको, दुई नम्बरको 80,000 थियो अहिले।
बिक्रीका लागि वैदेशिक बजारमा सहजै महँगो मूल्यमा बिक्री हुने र नेपालमा यसको बजार भने नभएको उहाँ बताउनुहुन्छ। यसको ऊनबाट बनेको लत्ता कपडा अत्यन्त महँगो हुने, जाडो र गर्मी दुवै मौसमका लागि उपयुक्त हुने भएपछि यसको व्यावसायिक रूपमा नै पाल्न सुरु गरेको हो। -10 डिग्री सेल्सियससम्मको तापक्रममा बस्न सक्ने यो जनावर हेर्न टाढा टाढाबाट चितलाङसम्म मानिसहरू आउन थालेको जिरेलको भनाइ छ। यसले ग्रामीण पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने उहाँको भनाइ छ। नेपालको उच्च हिमाली क्षेत्रमा अन्य पशुपालन जस्तै यसको व्यावसायिक रूपमा सुरु गर्न सरकारले विशेष ध्यान दिएको खण्डमा पशुपालक किसानहरूको आय स्तर सुधार गर्न निकै सहयोग पुग्ने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, चितलाङ, मकवानपुर।